दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। अनि आज चाहिँ मैले रमाइलो ख्यालीका विभिन्न प्याटर्नहरू क्रमशः ल्याउने क्रममा आज छैठौँ प्याटर्न लिएर आएको छु। अब यो प्याटर्न निकै आकर्षक पनि छ, अलिकति भिन्न खालको पनि छ। तपाईँहरू बजाइरहेका साथीहरूलाई यसले अवश्य पनि धेरै नै यो चाहिँ बजाउन सजिलो पनि हुनेछ, थप आनन्द दिनेछ भन्ने मेरो विश्वास रहेको छ। अनि त्यस्तै फेरि अब यसमा चाहिँ यो बजाउन सुरु गर्दाखेरि कुन कुन बोल लाग्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब पुराना साथीहरूले यो बोल देख्दा बित्तिकै परिचित भइसक्नु भएको होला। नयाँ साथीहरूले पनि यी बोलहरूको बारेमा थप स्पष्ट लिनको लागि, स्पष्ट हुनको लागि होइन, अगाडिका होइन यही प्लेलिस्टमै भएका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तर पनि म यहीँ स्पष्ट गराउँछु, थप बुझ्नु पऱ्यो भने विस्तृतमा त्यता हेर्नु होला। जस्तो घिन भन्यो भने जस्तो यसरी रन्कायो भने घिन हुन्छ है, यो ठिक छ। अनि ताङ भन्यो भने यताको रन्काउने, जस्तो हेर्नु त यो रोकेर होइन रन नहुने गरी होइन ताङ भयो। यति हो नयाँ साथीहरूले बुझ्छ। अर्को फत भनेर चाहिँ के भने यो पनि रोक्ने, यो तत भन्छ यसलाई ख भन्छ। अनि तत र खलाई मैले एकैचोटि यस्तो हान्यो भने फत हुन्छ है। के भने मैले यस्तो हाने फत हुन्छ, यो हाने तत, यो हाने ख, ख क ख दुईटी मिसाए फत। यति रहेछ धिन ताङ र फत, यहाँ अरू त्योभन्दा केही बोल लागेको छैन है। अब धिन ताङ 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 फत फत धिन ताङ ताङ धिन ताङ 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 फत फत धिन ताङ ताङ है। यसरी धिन ताङ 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 फत फत धिन ताङ ताङ धिन ताङ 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 फत फत धिन ताङ ताङ धिन ताङ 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 फत फत धिन ताङ ताङ। ठिक छ नि, यसरी काउन्ट गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। यसरी यहाँ जानु धिन ताङ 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 फत फत घिन ताङ ताङ, ठिक छ नि। यसरी चार यसरी भने जस्तै हेर्नु घिन ताङ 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 फत फत घिन ताङ ताङ घिन ताङ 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 फत फत घिन ताङ ताङ। यसरी चाहिँ चट्ट तपाईँहरूले चाहिँ अभ्यास गर्न सक्नुहुन्छ काउन्टको चार गणनाको हिसाबले। अब हेरौँ है त ल, घिन ताङ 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 फत फत घिन ताङ ताङ घिन ताङ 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 फत फत घिन ताङ ताङ घिन ताङ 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 फत फत घिन ताङ ताङ। यसरी चाहिँ अहिले टाउको हल्लाएर शरीर हल्लाएर चाहिँ आफूले सुरुवाती चरणमा विकास गर्ने। यत्तिकै सुरुमा यो रिडिङ गरेर यसै आउँदैन, पछि पछि भयो भने चाहिँ कुनै अङ्ग नहल्लाइकन यसै थाहा पाउने सेन्स विकास गर्ने हो होइन। अब हल्लाएर थाहा पाए नि भयो, नहल्लाइकन थाहा पाए नि भयो। तर चाहिँ सुरुमा अब मैले केही जति वर्षदेखि चाहिँ सिकाउँदै आएँ, कतिपय साथीहरूलाई यति अङ्ग नहल्लिकन पनि आउँछ, गणना थाहा हुन्छ, नहल्लिकन गर्ने भन्ने कुरा उहाँहरूको केसमा मिल्छ। र फेरि कतिपय साथीहरूलाई त्यो पुरै औँला भाँचेरै होइन शरीर गनाए त्यो भनौँ गर्न लगाएरै त्यो अनुसार चाहिँ हामीले चाहिँ गर्ने गर्नुपर्छ। अनि त्यति गर्दा पनि त्यहाँ भएन, विभिन्न स्ट्राटेजी अप्नाएर भित्र मनको घडी त्यो चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अब नयाँ साथीहरूलाई त्यस्तो छ भने सुरुवाती चरणका ती 17 स्टेप अनि 10 स्टेपहरू त्यो चाहिँ हेर्न नछुटाउनु होला, त्यसबाट थप जानकारी अवश्य मिल्नेछ। अब यसरी चाहिँ काउन्ट निकालेपछि काउन्टमा चाहिँ कुनै साउन्ड राख्ने टक्क चाहिँ सङ्गीतको चाहिँ मादलहरू चट्ट चाहिँ आइहाल्छ। अब के रहेछ, यसरी चाहिँ अभ्यास गर्न सक्नुहुन्छ है तपाईँहरूले।
अलिक छिटो पनि गर्न सक्यो, यसलाई फेरि अलिक छिटो पनि गर्न सक्यो है। अभ्यास यसलाई अलिक छिटो अभ्यास पनि गर्न सक्नुहुन्छ तपाईँहरूले है। जस्तो ठिक छ, यसरी चाहिँ अभ्यास गर्नुहोला। नयाँ साथीहरूले पनि यहाँ मैले भनेअनुसार त्यो बोलहरू हेरेर त्यसलाई थप अभ्यास गर्नुहोला। अनि पुराना साथीहरूले पनि जानिराखेको कुरा हो र यो अलिकति प्याटर्न नयाँ छ भने तपाईँहरूले एकछिन अभ्यास गर्नुहोला। आफूले गाउने बजाउने गीतहरूमा चाहिँ बेला बेलामा यस्ता प्याटर्नहरू लगाउने अभ्यास गर्नुहोला, अलिकति भिन्नतायुक्त हुन्छ हैन। मादलका चाहिँ के हुन्छन् भने प्याटर्नहरूको दायरा पनि अलिकति व्यवहारिक रूपमा अलिकति बढी प्रचलनमा ल्याइयो भने यसको दायरा अझ थप फराकिलो भएर जान्छ हैन। मादलका बोलहरूमा यस्ता भिन्नताहरू अभ्यास गर्नुहोला। नयाँ साथीहरूले च्यानल सब्स्क्राइब गर्न नछुटाउनु होला कृपया। यहाँ चाहिँ भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू राख्ने उद्देश्यका साथ हामीले चाहिँ यो च्यानल अगाडि बढाएका छौँ र राख्दै पनि आएका छौँ हैन। यो तपाईँहरूलाई त्यहाँ हेरेर पनि तपाईँहरूले थप स्पष्ट गर्न सक्नुहुन्छ। गिटारका कुराहरू पनि छन्। अब फिजिकल क्लास लिन कहीँ अलमल हुने, समय नहुने साथीहरूलाई यो च्यानलबाट पनि धेरै लाभ पुगेको भनेर कतिपय विभिन्न मित्रहरूले स्वदेश तथा विदेशबाट म्यासेज गरेर पनि, एसएमएस गरेर पनि हामीलाई चाहिँ जानकारी गराउनुहुन्छ, कतिपयले फोन गर्नुहुन्छ, खुसी लाग्छ। धेरै त्यस्तो केही भूमिका निर्वाह गर्न नसके पनि अलिकति अब केही साथीहरूलाई अवश्य पनि यसले सहयोग पुगेको भन्ने प्रतिक्रिया प्राप्त हुँदा धेरै नै खुसी लाग्छ। तपाईँहरूले यहीँ पनि प्रतिक्रिया जनाइदिनु भयो भने अझ चाहिँ हैन नयाँ नयाँ कुराहरू ल्याउन थप प्रेरणा मिल्नेछ। त्यही अपेक्षा राख्दै आजको चाहिँ यो सङ्गीत कक्षा जुन चाहिँ यो रमाइलो ख्याली छ भनेर शीर्षक दिइयो, यसबाट चाहिँ मलाई बिदा दिनुहोस्। अर्को यो प्याटर्न लिएर म आउनेछु। धन्यवाद, नमस्कार।